नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
आज अर्को पनि प्रश्न गर्न चाहन्छु, किनभने आज प्रश्न गर्नु जरुरी पनि ठाने मैले। आज भ्यालेन्टाइन डेको दिन चाहिँ रहेको छ, आज प्रणय दिवस, प्रेम दिवस।
हजुर।
हुन त एक आपसमा प्रेम, आमासँगको पनि प्रेम प्रेमै हो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डको पनि प्रेम हो, श्रीमान श्रीमतीको पनि प्रेम हो। तर श्री नेहा पोखरेल र सुषमा कार्की, आज दुवैजनालाई मैले यो प्रश्न सोध्न चाहेँ होइन, तपाईँको नजिकको प्रेम को हो? तपाईँले सबैभन्दा प्रस्ताव अथवा यो प्रणय दिवसमा चाहिँ म भ्यालेन्टाइन डे विस गर्छु भन्दाखेरि गर्नुपर्ने विसको लागि फर्स्ट केन्द्रबिन्दु अथवा केन्द्रमा चाहिँ को आउनुहुन्छ यो श्री नेहा पोखरेल र सुषमा कार्की दुवैजनालाई?
मेरो पहिलो त होइन, पहिला त उहाँलाई सोद्धा राम्रो, यति राम्री मान्छे होइन, उहाँलाई चाहिँ सोद्धा बेटर होला यो चाहिँ होइन।
हजुर
हजुरले भन्नु।
त्यो त तपाईँहरूले देखिराख्नु भयो होइन, देख्नु नै भयो। म फर्स्ट प्राथमिकता भनेको श्री नेहा काग।
हजुर
म पहिलेदेखि भनौँ न अब सबैजना आमाहरू, सानो सानो बच्चाहरू सबैलाई मैले गरि नै रहेको छु होइन। फर्स्ट मेरो प्राथमिकता, फर्स्ट लभ भनेको नै मेरो सेवा हो, मेरो फर्स्ट भ्यालेन्टाइन नै सेवा हो।
हजुर हजुर। भनेपछि तपाईँले अहिले श्री नेहाजीलाई पनि साथ दिँदै हुनुहुन्छ, श्री नेहाजीसँग तपाईँको लभ पऱ्यो भन्दा फरक नपर्ला
हजुर।
एकदमै त्यो फेरि
अब तपाईँले टाइटलै त्यही राख्नुहुन्छ।
होइन? मैले जस्तै यो सोध्न चाहेँ, एउटा रमाइलो पनि भयो होइन।
हजुर
जस्तै श्री नेहाजीलाई पनि मैले सोध्न चाहेँ, किनभने मैले अनुमान पनि लाउन सक्छु तपाईँको प्रेम को हो भनेर होइन, तर तपाईँले नै भनिदिनुहोस् न आज दर्शकलाई।
हजुर हजुर। प्रेमको त धेरै प्रकार हुन्छ होइन। साँच्ची नै म सुषमा म्यामलाई माया गर्छु भन्दा म पछि हट्दिनँ अभियसली पनि, किनभने यसरी सेवा गर्न तत्पर हुने व्यक्तिलाई त म त प्रेम प्रस्तावै राखिसकेँ होइन, फुलसुल लगाइदिइसकेँ जन्मदिनमा है। नेपाली स्नेहिकाको त्यो कलिला बालबालिका र उहाँहरू हो होइन मेरो प्रेम चाहिँ, किनभने यहाँ चाहिँ म कथा बनौँला भोलि, म मरेर जाउँला होइन, मान्छे त एउटा सीमित टाइमसम्म मात्र छ आयु, अवश्य छोडेर जानुपर्छ यो संसारलाई होइन। तर त्यो 500 वर्षसम्म पनि मनोरोगीलाई त्यो फोहोरको थुप्रोमा देख्न नपरोस्, त्यो उद्देश्य चाहिँ मेरो पहिलो प्रेम हो उहाँहरूको लागि चाहिँ होइन। एउटा हस्पिटल बनाएर म हाम्रो यो अभियन्ताहरू नै जस्तो केशव प्रसाद रिजाल सर हुनुहुन्छ होइन, जसले चाहिँ दिनरात नभनिकन बिरामी छु नभनिकन नेपाली स्नेह कागलाई योगदान गरिराखेको छ होइन। बच्चाको डाइपर फेर्नदेखि लिएर उहाँ ठुलो बिरामीहरूको समस्या सुन्नसम्म तत्पर भइसिन्छ। यस्तो अभियन्ताहरूले चाहिँ एउटा हस्पिटल खोल्न सक्यौँ भने होइन, त्यो हस्पिटलमा चाहिँ कोही मनोरोगी फोहोरको थुप्रोमा छ भने पनि उहाँले चाहिँ नेपाली स्नेह कागको गेटमा आएपछि चाहिँ उपचार पाओस् के, त्यस्तो खालको वातावरण बन्नोस् भन्ने चाहिँ मेरो पहिलो उद्देश्य हो। त्यो उद्देश्यसँग चाहिँ मेरो प्रेम छ। यो चाहिँ खुल्ला आँखाले देखेको सपना हो, एकदम ठुलो सपना हो होइन।
हजुर
यो उद्देश्य पुरा भयो भने चाहिँ म चाहिँ प्रेममा सफल भएँ भन्ने ठान्छु।
हजुर
र अनि अर्को चाहिँ मेरो मम्मी है, उहाँलाई चाहिँ मैले फोन पनि गर्न पाएको छैन, त पहिलो पशुपति नै हो उहाँ त मेरो होइन, र पहिलो प्रेम पनि उहाँ हो।
हजुर
र मेरो उद्देश्य चाहिँ त्योभन्दा अगाडि आउँछ, किनभने भोलि एउटा आमा चाहिँ फोहोरको थुप्रोमा बसेर एउटा बच्चालाई जन्म दिन नपरोस् होइन।
हजुर हजुर
त्यो कुकुरको मासु कुहिएर त्यो किरा परेको मासु कस्तो स्वाद हुन्छ होला, त्यस्तो खाइरहेको आमालाई देख्न नपरोस्। त्यसको लागि चाहिँ त्यो उद्देश्य एकदम जरुरी छ। त्यो उद्देश्य पुरा हुनु भनेको मैले प्रेम प्रस्ताव राखेर प्रेम सफल हुनु हो। त्यो कारणले चाहिँ मेरो प्रेम चाहिँ त्यो हो।
हजुर
अनि सुषमा म्यामको प्रेम नेपाली स्नेह काग थाहा पाइहाल्छु होइन।
हजुर
अनि हामी सबैले यस्तो प्रेम गर्न थाल्यौँ भने चाहिँ हाम्रो देशमा चाहिँ कोही पनि मनोरोगी दुखी हामीले देख्न पर्दैन होइन।
हजुर
त्यो उद्देश्य राखिदिनु भयो भने यो सबैभन्दा माथिको प्रेम हो जस्तो लाग्छ।
हजुर हजुर। हामी लगभग अन्त्यमा पनि छौँ। म सुषमाजीलाई सोध्न चाहेँ, सुषमाजीलाई प्रेम गर्ने धेरै छन् होइन, फलो गर्ने धेरै छन्, त्यसलाई नै हामी प्रेम मानौँ, किनभने नेपालको एक चर्चित नायिका हुनुहुन्छ होइन। र तपाईँ के भन्नु चाहनुहुन्छ यो श्री नेहाजीको कदम, नेपाली स्नेहिकाको कदम होइन, तपाईँका फलोवरलाई, फ्यानलाई के भन्न चाहनुहुन्छ?
म त अब पहिलेदेखि भनिरहेको छु, अब श्री नेहाकोमा को को सबै आधी जनताले त थाहा भइसक्यो, तपाईँ उहाँ एकजनाले आँटिराख्नु भएको छ, यस्तो राम्रो धर्मको काम गरिराख्नु भएको छ होइन। सबैले उहाँलाई साथ दिनुहोस् भन्न चाहन्छु म। यसै गरेर अब तपाईँहरू आमाहरू हुनुहुन्छ, बच्चाहरू अब ठुल्ठुलो हुन्छ, सबैजनाको माया पाएर होस्। श्री नेहाजीले जहिले पनि मलाई सम्झिरहेकोस्
एकदमै सम्झिन्छु, हृदयदेखि सम्झिन्छु जहिले पनि, म सबैभन्दा नजिक भइसिन्छ।
अनि म जहिले पनि आइराख्नु परोस्, म जहिले पनि आइरहन्छु म यहाँ। अनि एकदम खुसी लाग्छ। म एउटा हुन त मेरो त केही त छैन नि त, तैपनि म उहाँलाई सम्झेर यता भेट्न आइरहेको हुन्छु, जे भए पनि अब सम्झिरहेको हुन्छु, त्यही नै हो।
हजुर, के भन्नुहुन्छ श्री नेहाजी तपाईँ?
यस्तो होइन, एक्लै थुकी सुकी भने जस्तो होइन, हामीसँग सुषमा म्याम जोडिस्या छ। यस्तो हृदयहरू चाहिँ जोडिस्यो भने जस्तै संरक्षकको आमा बन्छ्या छ होइन, शिक्षा दिने आमा, म त्यस्तो प्रेम गर्सिन्छ कि अहिले सुतेको भए पनि दुई तिनचोटि च्याइसक्यो उसलाई काखमा लिनलाई, त्यस्तो आतुर होइसिन्छ। यस्तो आमाहरू अरू अरू जन्मिस्यो भने यस्तै हृदय भयो भने चाहिँ संरक्षिकाले होइन, सहमति उपनामै सहमतिले राहत पाउँछ कि अर्को होइन उसले शिक्षा पाउँछ कि, यस्तो हृदयहरू जोड्सेर चाहिँ नेपाली स्नेह काखलाई चाहिँ बनाइसकेको छ होइन। अझै हातमा हातेमालो भयो भने चाहिँ हामीले देखेका सपनाहरू पुरा हुन्छ भन्ने आशा छ। र म्यामलाई धेरै धेरै धन्यवाद, आज यो मौका जुराइदिएछ। भ्यालेन्टाइन डे चाहिँ स्पेसली हाम्रो भ्यालेन्टाइन टाइम डे चाहिँ होइन, प्रेम दिवस भ्यालेन्टाइन डे चाहिँ सफल भयो किनभने म्याम यहाँ आइस्यो।
हो।
हाम्रो लागि योभन्दा ठुलो भ्यालेन्टाइन डे केही हुँदैन। हामीले होइन बिहानदेखि नै म्याम आइसिन्छ भने उत्साह के त्यो प्रेमको होइन माहौलै फरक भइरहेछ। अनि हाम्रो बच्चाहरूको अनुहार देख्न सकिन्छ। अरू दिनमा गीत गाउन भनेर भन्छ भने गीत चाहिँ गाउन एकदम मन लाग्छ उहाँहरूलाई होइन, तर त्यो स्माइल चाहिँ अझै खुल्दैन कि उहाँहरूको, मैले देखिरहेको हुन्छु मजाले खुल्दैन। किनभने सामान्य यही आमालाई कति गीत सुनाउनु होइन, यही आमासँग कति नाच्नु भने जस्तो होइन। अनि यति ब्युटिफुल आमासँग नाच्न पाउँदा उहाँको बर्थडे हुँदाखेरि होइन गाएको फरक छ के, यो उत्साह फरक छ।
हो त।
त्यही भएर आज प्रेमै प्रेम भएको छ, त्यसको लागि एकदमै यो दिन जुराइदिनु हुनलाई चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सुषमा कार्कीजीलाई।
हस्।
जन्मदिनको शुभकामना सँगसँगै तपाईँले जिन्दगीमा चाहनुभएका सबै सकारात्मक कुराहरू होइन, हुन त सकारात्मकै कुरा चाहनुहुन्छ होला,
Thank you.
हजुर
सबै सकारात्मक कुराहरू पुरा हुन्, हाम्रो तर्फबाट शुभकामना होइन। अन्त्यमा म श्री नेहाजीलाई सोध्न चाहेँ, यति बेला धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ होला, नेपाली स्नेही काखले यति बेला कोही पनि मनोरोगी बेसहारा भएर बस्नु नपरोस् भनेर टहरा निर्माण गर्दैछ भन्दाखेरि म पनि श्री नेहाको यो कदममा साथ दिन्छु भन्ने उद्देश्य भएका व्यक्तिहरू धेरै हुनुहुन्छ, जस्तै सुषमा कार्की जस्तै पवित्र मन भएका अरू धेरैजना हुनुहुन्छ होला देश तथा विदेशमा होइन।
हजुर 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 हजुर
कसरी सम्पर्क गर्न सक्ने नम्बरहरू पनि छोडिदिनु होला अनि कस्तो सहयोगको आवश्यकता छ यसको बारेमा पनि भनिदिनु होला।
हजुर। हामीले त्यहाँ टहरो बनाउँदैछौँ होइन, हामी त 50% भन्दा पनि माथि नै गइसक्यौँ अहिलेलाई होइन।
हजुर
तर कति नपुग हुँदो रहेछ कि अब नेपाली स्नेह काखलामा नै महिनाको 4 लाख खर्च हुन्छ हेर्छु, बच्चा पढाउन खुवाउन होइन सबै कुरा गरेर चाहिँ यत्रो खर्च हुन्छ। त्यही सँगसँगै हामीले 300 सिट भएको चाहिँ बनाइरहेछौँ त्यहाँ। त्यो बनाउनलाई अलिकति कमी छ, धेरै कमी छैन, त्यो सबैले हातेमालो गरिदिइसकेको छ होइन। त्यसमा चाहिँ हजुरहरूले साथ दिन सक्नु, ढुङ्गै दिन नि सकिन्छ, एउटा ढुङ्गा मात्र हुन्छ नि, 100जनाले ल्याइदिस्यो भने नि होइन, एउटा एउटा ढुङ्गाले एउटा पर्खाल बन्छ भने जस्तो एक मुठी बालुवा एक मुठी सिमेन्ट हजुरहरूलाई जे दिन मन लाग्छ नेपाली स्नेह काखमा सम्पर्क गरेर दिन सकिन्छ। 9860012085, फेरि म नम्बर भन्न चाहन्छु 9860012085। यसमा कल गरेर चाहिँ हजुरले नेपाली स्नेह काखमा चाहिँ के प्रार्थना मात्र पनि गरिदिन सकिन्छ होइन, अरू के दान धर्म आफ्नो हजुरलाई हृदयमा दया करुणाले के दिन मन लाग्छ त्यो दिन सकिन्छ। र प्रार्थना चाहिँ सबैलाई गरिदिसेला भन्ने म हजुरहरूलाई बिन्ती गर्छु, किनभने बिना प्रार्थना होइन यति धेरै परिवारलाई बचाउन गाह्रो छ।
हो।
त्यही भएर हजुरहरू सबैले प्रार्थना गरिदिसेला। र यो फोन चाहिँ केशव प्रसाद रिजाल हाम्रो सचिव सरले उठाइसिन्छ। हजुर, thank you.
हजुर हजुर, आज सुषमा कार्कीजी आउनुभएको छ, उहाँको जन्मदिन मनाउनु भएको छ, एकदम रमाइलो लाग्यो हामीलाई पनि यो भिडियो खिच्न पाउँदाखेरि होइन।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यो कार्यक्रमको अन्त्य गर्छौँ।
एकदम हजुर हजुर हस्, thank you बाबु।
Thank you, thank you.
अनि बोल्या बोलै भइरहेको छ म त
Thank you
होइन, भन्नुभयो
खुसीले।
so much.
हजुर हस्, thank you.
हुन्छ, भन्नु। हस्।
Thank you.
प्रेम गर्ने धेरै छन् होइन, फलो गर्ने धेरै छन्, त्यसलाई नै हामी प्रेम मानौँ, किनभने नेपालको एक चर्चित नायिका हुनुहुन्छ होइन। र तपाईँ के भन्नु चाहनुहुन्छ यो श्री नेहाजीको कदम, नेपाली स्नेहिकाको कदम होइन, तपाईँका फलोवरलाई, फ्यानलाई के भन्न चाहनुहुन्छ?
म त अब पहिल्यैदेखि भनिरहेको छु, अब श्री नेहाकोमा को को सबै आधी जनताले त थाहा भइसक्यो, तपाईँ उहाँ एकजनाले आँटिराख्नु भएको छ, यस्तो राम्रो धर्मको काम गरिराख्नु भएको छ होइन, सबैले उहाँलाई साथ दिनुहोस् भन्न चाहन्छु म। यसै गरेर अब तपाईँहरू आमाहरू हुनुहुन्छ, बच्चाहरू अब ठुल्ठुलो हुन्छ, सबैजनाको माया पाएर होस्। श्री नेहाजीले जहिले पनि मलाई सम्झिरहेकोस्
एकदमै सम्झिन्छु, हृदयदेखि सम्झिन्छु जहिले पनि, म सबैभन्दा नजिक होइसिन्छ।
अनि म जहिले पनि आइराख्नु परोस्, म जहिले पनि आइरहन्छु म यहाँ। अनि एकदम खुसी लाग्छ। म एउटा हुन त मेरो त केही त छैन नि त, तैपनि म सम्झेर उहाँलाई सम्झेर यता भेट्न आइरहेको हुन्छु, जे भए पनि अब सम्झिरहेको हुन्छु, त्यही नै हो।
9860012085 यसमा कल गरेर चाहिँ हजुरले नेपाली स्नेह काखमा चाहिँ के प्रार्थना मात्र पनि गरिदिन सकिन्छ होइन, अरू के दान धर्म आफ्नो हजुरलाई हृदयमा दया करुणाले के दिन मन लाग्छ त्यो दिन सकिन्छ र प्रार्थना चाहिँ सबैलाई गरिदिसेला भन्ने म हजुरहरूलाई बिन्ती गर्छु, किनभने बिना प्रार्थना होइन यति धेरै परिवारलाई बचाउन गाह्रो छ।
हो।
त्यही भएर हजुरहरू सबैले प्रार्थना गरिदिसेला। र यो फोन चाहिँ केशव प्रसाद रिजाल हाम्रो सचिव सरले उठाइसिन्छ।